बले र प्रिज्माको प्रेम चर्चा व्यापक, दुवै मौन व्रतमा, सुन्दर जोडी भन्दै मुन्नीले दिइन् बधाई। हास्य कलाकार सागर लम्साल बलेलाई केही यता एउटै प्रश्नले पछ्याइरहेको छ। चिनेकाले मात्रै होइन, नचिनेकाले पनि फोन र म्यासेजमा सोधिरहेका हुन्छन्, कुरो के हो? कतिपयले चाहिँ सुरुमै बधाई दिन्छन्, सागर हाँसेरै टारिदिन्छन्, न बधाई ग्रहण गर्छन् न खारेज। यही अवस्था छ चर्चित टिकटकर मोडल प्रिज्मा खतिवड़ाको पनि। उनलाई पनि धेरैले सोध्छन् कुरो के हो, तर उनी पनि मौन व्रतमा नै छिन्। सामाजिक सञ्जालमा यी दुईलाई प्रेमी प्रेमिकाको रूपमा चर्चा गर्न थालिएपछि उत्पन्न भएको जिज्ञासा हो यो। युट्युबमा त अन्तत बलेले सार्वजनिक गरे प्रेमिका, बले प्रिज्मा अर्को वर्ष बिहे गर्दै, प्रिज्माको प्रेममा नयाँ मोड जस्ता हेडलाइनहरू छ्यापछ्याप्ती भएका छन्। धन्न सुरेन्द्र केसी, पुण्य गौतम, दिल निशानी मगरहरूले चाहिँ अहिलेसम्म उनीहरूको प्रेमबारे युट्युबमा बहस गर्न भ्याएका छैनन्। बरु नायक सुशील श्रेष्ठले एउटा अन्तर्वार्तामा प्रिज्मालाई पट्याउन बलेलाई कति बल लगाउनु पर्यो होला भन्दै हचुवा प्रतिक्रिया दिएको भेटिएको छ। जनचासो तीव्र भइरहँदा हामीले सागर र प्रिज्मालाई सोध्यौं, कुरो के हो? अह, जवाफ दुवैबाट आएन। प्लिज यो विषयमा कुरै नगरौँ न, व्यापक लजाएको भावमा सागरले भने। किन? अहिले बोल्ने अवस्था छैन क्या, व्यस्त पनि छु भन्दै उनी टकटकिए। सामाजिक सञ्जालमा भइरहेका चर्चाले आफू दबाव र तनावमा समेत परेको गुनासो उनले गरे। यो विषयमा अहिले बोल्यो भने फोकट्या भाइरल भइन्छ, बरु अरू कुरा गर्नुस् उनको आग्रह थियो। प्रिज्माले पनि पटक्कै बोल्न चाहिनन्। यो बारेमा कुरा नगरौँ न है, अहिलेसम्म कतै बोलेकै छैनौ, उनले निर्दोष पारामा भनिन्। टिकटकमा 50 लाख भन्दा बढी फलोअर्स भएका 22 वर्षीय जुम्लेहा दिदीबहिनी हुन् प्रिज्मा र प्रिन्सी खतिवड़ा। टुइनी गर्ल्स भनेर चिनिने उनीहरू आजकल म्युजिक भिडियोमा मोस्ट डिमान्डेड बनेका छन्। आधा दर्जन जति म्युजिक भिडियोमा एकैसाथ काम गरेका उनीहरूले चलचित्र लभ डायरिजको गीतमा आइटम डान्स पनि गरेका थिए। उस्तै रूपरङ्ग भएका उनीहरूलाई धेरैले झट्ट छुट्याउन सक्दैनन्। अनुहार मात्रै होइन, बोली र हाउभाउ पनि दुवैको डिट्टु छ। यी दिदी बहिनीमा प्रिज्मा जेठी हुन् भने प्रिन्सी कान्छी। टिकटकबाट चर्चामा आएपछि उनीहरूले भद्रगोलको एक एपिसोडमा अभिनय गरेका थिए। त्यहीबाट सागरसँग उनीहरूको मित्रता झाँगिएको थियो। त्यसपछि टुइनी गर्ल्स र बलेले रणभुल बोलको म्युजिक भिडियोमा पहिलो पटक एकसाथ काम गरेका थिए। उनीहरूले सँगै खेलेको दोस्रो भिडियो नैना रेशम हालै रिलिज भएको छ। अफेयरको विषयमा मुख खोल्न नचाहे पनि यी दिदीबहिनीका विषयमा दुई चार कुरा बोल्न तयार भए सागर। तपाई सुटिङमा को दिदी र को बहिनी भनेर कतिको झुक्किनुहुन्छ? आजकल छुट्याउन थालेको छु, उनले सुनाए, तर पनि फुल मेकअप गर्दा चाहिँ कहिलेकाहीँ झुक्किन्छु, अरू त कति झुकिन्छन् कति। दिदीबहिनीको समानता र फरकपना वर्णन गर्दै सागरले भने, दिदी अलि दुब्ली र लाम्चो अनुहारको छिन्, बहिनी थोरै मोटी र गोलो अनुहारकी, हाइट उस्तै छ, नाच्ने स्टाइल र अनुहारको हाउभाउ त झन दुरुस्तै मिल्छ, आवाज पनि खासै फरक छैन। फोन गर्दा आवाज नचिनेर धेरै पटक अल्मलिएको उनले स्वीकारे। अनि बानी बेहोरा चाहिँ? बानी बेहोरा त एकदम उल्टो छ, बलेले भने। कस्तो उल्टो? दुवैजना अनुशासित र विनम्र छन्, अरूलाई सम्मान गर्ने स्वभाव दुवैको छ, मिजासिला छन्, आपसमा पनि निकै मिल्छन्। अनि उल्टो के भयो त? सागर हाँसे मात्र। प्रिज्माको नजरमा चाहिँ सागर कस्ता छन्? उनी भन्छन्, मज्जाको मान्छे हुनुहुन्छ, प्रतिभावान पनि हुनुहुन्छ, उहाँसित काम गर्दा रमाइलो र सहज लाग्छ। गएको 25 फागुनमा सागरले फेसबुकमा टुइनी गर्ल्ससँगको फोटो सेयर गर्दै एउटा अमूर्त स्ट्याटस लेखेका थिए। यो संसारमा हामी कसैले पनि एक्लो हुनु वा अनुभव गर्नु पर्दैन, तर आफ्नो सम्बन्धका प्राथमिकताहरू तय गर्ने तपाईँको हातमा छ, उनले त्यसमा लेखेका छन्। के बुझेर हो उनको यो स्ट्याटसमा बधाईको ओइरो लाग्यो। अरू त अरू सक्की गोनीमा बलेकी प्रेमिका बनेर अभिनय गर्ने प्रेरणा आचार्य मुन्नीले समेत ब्युटिफुल कपाल भन्दै बधाई दिइन्।
उनको बधाईले गर्दा पनि यो चर्चामा मलजल गर्यो। तर सागरले स्ट्याटसमा दिदी बहिनीकै नाममा लभ रियाक्ट गरेकाले कतिपय अलमलमा परे। दायाँवाली हो कि बायाँवाली भनेर धेरैले सोधे पनि बलेले कसैलाई रिप्लाई गरेनन्। यसका बावजुद उनीहरूको प्रेम चर्चा दिनै दिनै बाक्लिँदै गएको छ। प्रिज्मासँग नाम जोडिँदा कस्तो लागेको छ? फेरि कोट्याइयो। प्लिज त्यतातिर नजाऊ न, सागरले हाँस्दै टार्न खोजे। धेरैले तपाईहरूको जोडी मिलेको छ भन्छन् नि, बकाउने प्रयास हो र? अलिकति हौसिएर सोधे, तपाईलाई पनि त्यस्तो लाग्छ? अँ, सागर हाँसे मात्र। संस्कृतमा एउटा भनाइ छ, मौनम स्वीकृत्यम लक्षणम, अर्थात् मौनता नै स्वीकारोक्तिको लक्षण हो। के सागर र प्रिज्माको मौनतालाई यही अर्थमा लिन सकिएला? संयोग हो कि के हो, बले आजकल सक्की गोनीमा पनि झुत्रे झाम्रे लुगा छोडेर सर्ट प्यान्टमा चिटिक्क देखिन थालेका छन्। बले र प्रिज्माको प्रेम चर्चा व्यापक, दुवै मौन व्रतमा शीर्षकको यो सामग्री हामीले अनलाइन खबरबाट साभार गरेका हौं।